हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सबै युट्युब फ्यामिलीहरूलाई गुरुङ फ्यामिलीको तर्फबाट स्वागत गर्न चाहन्छु। आज
अच्छा।
फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। सबै साथीहरू सन्चै हुनुहुन्छ होला, हामीहरू पनि यहाँ सन्चै छौँ। आजको भ्लग सुरुवात भइसकेको छ। आजको भ्लगको अन्तर्गत आजको लाइफस्टाइल, आजको डेली भ्लगमा के के हुन्छ तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। आज चाहिँ काफी दिनको बादमा अलिकति राहत मिलेको छ कोहलपुरमा हाम्रो। अलिकति पानी पर्ला जस्तो पानी पऱ्यो, हल्का फुल्का हिसाबमा हावाहुरी पनि चल्यो। बिहान पनि बेसरी पानी पर्ला जस्तो गरेको, तर भने जस्तो पानी परेन। त अहिले मौसम हल्का सुहाना मौसम गरेको छ। यस्तो छ मौसम अहिले। जमिन त अलिअलि भिजेको छ, तर अझै पनि पानी पर्छ कि भन्ने अलिक सम्भावना चाहिँ काफी छ। तर पानी चाहिँ ठुलो पर्न सकेन र मौसम चाहिँ अलिकति सुहाना भएको छ। ल साथीहरू, आजको भ्लगमा के के हुन्छ तपाईँहरूलाई म देखाउने छु, हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। और भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। कहाँ आइन् पुतली बिहान बिहान? ल, बादल त छ, घाम पनि देखेछ, हेरौँ के हुन्छ आज। अन्त म गएको र हाँस्छ, तिम्रो सुतेछ भनेछ, मैले सुत्यो होला भनेर।
अघि नै खेलिरहेको थियो। खेल्दै थियो कि रुँदैन क्या, खेलिरहेको छ।
रुनी त यसको त चलन छैन कि। सुक्खा रोटी र के खायो आज बिहान बिहान?
प्याज धन्य उता भात खाने मान्छे।
अलि अघि नै अब साग सब्जी थियो र अब तिमीले हामीले खाइसकेपछि आउँछ कहाँ हुन्छ त।
त्यही त अघि नै आउनु भएको। सबैलाई
गुड मर्निङ। भात कालो ड्रेस यसको तिनवटा कलर टी सर्ट छ फेरि।
आज मजा भयो होला तर।
आज त चैनको सुट छ, गर्मी भएर गर्मी
आज मात्र है कालो टी सर्ट लगाएको छ है,
आज त शीतल भयो होला नि त उसलाई।
कालो टी सर्ट सन्दैछ हौ।
अरे त्यसको तिनवटा सेट छ ड्रेस। यो कलेजी लगायो, यो लगायो, अर्को एउटा कलर लगायो खाना नि अझै लगाइस्यो त्यो हो कि लगाउनु त
अस्ति लगाइसकेँ। त्यो के दुध फाटेको जस्तो यार, यो दुध त भैँसीको दुध होइन जस्तो छ यार, कस्तो पहेँलो पहेँलो छ कि फाटेछ है, फाटेको जस्तो कि हेर्नु होइन कि फाटेको छैन।
हो। ल सब्जी पनि केलाउनु पऱ्यो यार, टाइम पास।
डेरीबाट आएको होला कि त्यो गाईको दुध कि मिसिया होला।
त मेरो भिडियो हेर्नुहोस्, ओए मेरो भिडियो हेरे हेर्नु,
हामी
कार्टुन हेर्छ यसले, कहाँ भिडियो हेर्छ। डेजी यता आइज, ए डेजी, टी सर्ट ठिकै भएको छ यार। दाँत खै, दाँत मुसाले खाइदियो? दाँत केले खाइदियो?
खेल्ने
मुसाले हो?
त खेल्ने हो कि
बाजे किन तर्सेको? बाजे नाति घुम्न जान पर्यो। बजै उहाँ मिलमा गएको छ करे, मिलमा हेर्न जाऊँ है। है बजे उहाँ मिलमा गएको छ करे, हेर्न जाऊँ बजेले के गरेछ है। बजे कहाँ मिलमा पाला खान हाम्रो कहाँ चौधरी दाइ जस्तो यार, छिङ छिङ गर्छ। पाला खान होइन, भर्खरै भर्खर छिङ छिङ गरेको।
सिगान छोडेर रियाल छोडेर अहिले कालो लगाएको के हो? दामी देखेछ त्यो त, कालो लगाएर दामी देखेछ त्यो। कपडा पनि फेर्छ यसले, कपडा पनि कति फेर्छ कि लोकनीले कालो लगाएको
पाला खान र भाँडा तोरी तेल भाँडा ल्याएको र
कालो त गर्दा स्वाम्रो त त्यही त
कालो ठाउँ चाहिँ गोरो।
रातो भन्दा नि कालो त गोरो मान्छे नि।
अनलाइन मगाएको तिनवटा सेटको कति 900 कति पऱ्यो।
अझ कपडा नि कति डिजाइनको लगाइदिएको त्यसै नै।
के हो?
एउटा पटुले भन्न लाग्यो।
ओहो,
यत्रो चाहिँ कति खाने हो र यहाँ भिन्डी नि? भाउजू लग्ने र? लैजानु पचाएर लग्ने
आज भिन्डी कुरा गरेर।
भिन्डी यता पछि कति फल्यो यार।
अहिले चटनी बनाउने हो।
के हो, मलाई लिएर खै
हटाएको अचार मिठो हुन्छ होला नि।
छिटो केही नभएको एउटालाई फेरि।
यहाँ त बापोटा छैन नि यहाँ।
के हो? खै
अघि नै बिहान मकै भाँच्न गएको, मकै बारीमा रहेछन् दुईटा दाना, यिनै दुईटा धन्न केटकेटीले भेटाएर
लिएर खै मलाई लिन, खै लिएर मलाई लिन।
कहिले काहीँ घाँस मन परेन भने पौरिन्न अनि अर्को घाँस हाल्यो पौरिन्छ, त्यस्तै हो। तर त्यो सुई त कहाँ लाउने हो भन्दा अब
लाउने रहेछ क्या त्यो पाराहरू मार्छ
सुविधा अनुसार होला यहाँ।
इन्डियामा थाहा पायो क्या हामीले त्यो पारा।
यसरी पानी पर्ला जस्तो गरेको थियो, राति अलिअलि पऱ्यो, हावाहुरी अलिअलि आयो शाममा, बिहान मजाले गडाङ गुडुङ गर्दै थियो। पर्थ्यो भनेको पानी खै पर्ला जस्तो लागेन, र अलिअलि शीतल चाहिँ हुन्छ होला सायद आज। ल यस्तै छ यहाँको चलन। यहाँ बोतल लिएर जानु पऱ्यो क्या, तोरी तेल पेलाउनु लाग्छ। ए ऊ तोरी पेल्न जानु भ्याउँछ? ए तिमी यहाँ गराउनु लाग्छ फेरि, मै जान्छु तोरी पेल्न। तोरी पेल्न मम्मी आउँदैछ कि ढिलो हुने भयो नि त, अब जान्छु हेर्न। बोतल लिएर जान्छु म, एउटा बोतल पुग्न। त्यो यहाँ बनायो, के के बनाउने यो अर्को के त खाना खायो त्यसले? हँ, यो त जान्न होला नि त, त्यसलाई आराम खाने के हुन्न। मम्मी त्यो आउँदैछ, अब गइहाल्यो, त्यो ढिलो हुन्छ फेरि।
एउटा मेरो 15 किलो छ,
12 किलो 13 किलो।
कान्ति कति कति किलो हो कान्तिको?
मलाई 15 किलो छ।
कान्ति फेरि आजै ठ्याक्कै
हाम्रो यहाँ
एउटा जर्किन भरिन्छ तपाईँको जम्मा जम्मी एउटा।
त्यो दुइटा जर्किन त भरिन्न होला।
होइन, दुईवटा जर्किन भरिन्न कि एउटा
कति हो र कति हो, कति हो तोरी हाम्रो?
यही हो कि यही हो, यो अलि धेरै छ।
के को दुईवटा लिएर आउनु
यो
होइन म अझै छ तोरी?
र एउटा मात्रै हो कि दुईवटा लिएर आउनु।
घर राखेको चाहिँ अर्को बेला पेलाउन आउँदैन।
त्यही माथि ल्याएको तोरी हो यो? म सबै पेल्ने भनेर त्यो ल्याएको, अस्ति ल्याएको।
यो एउटै हजुरकै हो दुइटै?
नन्द भाउजूको क्या हाम्रो घरको त्यो
ए नै एउटै भयो, एउटै घान गर्नु हुन्थ्यो भनेर।
होइन, नन्द भाउजूको यहाँ बारी बारी बारी
अझै छ तोरी अझै?
छ के भएछ नि होइन।
हो ए पुरै, मैले त पुरै हो कि भनेर। ए अलिकति पो भइदियो पेलाउनलाई।
नजिक पर्छ भोलि पेलाउन चाहिँदैन।
तोरी त मजाले झरेछ यार। ए के अरे तेल। नानी कसलाई दिइस्? तपाईँ त पुरा चौधरी जस्तो भएछ अरे आज। तोरी पेल्ने देखाउँदा हाम्रो तोरी पेल्दैछ। तोरी पेल्न आएको, तोरी पेल्न लिटो खाएको मस्तै भोक लागेर अब काट्नु टन्नै छ, अब सुत्छ एकछिनपछि। तोरी पेल्न आएको, तोरी पेल्न, तोरी हेर पेल्ने हेर न। तोरी पेल्न आएको हो।
12 किलो 11 किलो
हाम्रो पाला आयो, हाम्रो पाला आयो।
हाल्छ।
कसको नि तोरी पेलाएको? त्यो त पुरा धारा उ आएको छ, ठुलो मुसलधारा आएको छ आउनु।
त्यही भएर जर्किन जानु भएको छ।
अर्ग्यानिक तोरी तेल। पहिला पहिला मिल माल यताउति जान कहाँ जानु पर्थ्यो है?
गुमिया हुँदाखेरि हामी उहाँ जानु तल तल के अरे भेरी जरै उहाँ जानुपर्थ्यो है। बासै बस्नुपर्ने यार, आज यहाँ घर घरमा मिल्नु।
हाम्रो माइत घर झन् उहाँ चिङ्गार गएको मिल बिग्रिया रहेछ नि, त्यहाँबाट त्यो मिलको सामान त्यो लिन त उहाँ बोतल लिन जानुपर्ने त, त्यो मान्छे बोतल सामान लिन गई आएर त्यहाँदेखि 3 दिनको घर गएको हामी
त्यस्तो हुन्थ्यो पहिला पहिला त।
खाने।
6 लिटर जर्किनमा आयो है, 6 लिटर यो 2 लिटरको भने 6 7 लगभग लगभग 8 लिटर आउँदैछ यार।
यहाँनिर खेलाउँछ।
ए दादासँग बसेको हो? आमै आमा दादासँग? म दादाको दाँत छैन, बहिनीको पनि दाँत छैन। नानीले यो चटनी बनाइसकेका छन्, यहाँ किमा बनिसकेको छ।
आँखातिर बासी नल्याउने, आँखातिर बासी के नल्याउने।
खाना को धेरै प्याज हालेको यार।
धेरै कहाँ हालेको छु प्याज।
साउजी खै, साउजी दिदी खै, ओ दिदी, ओ दोकानमा चोरी भयो। काटक घाम लाग्यो पानी पर्ला भनेको थियो यार, तर हावाहुरी हिजोको पानी अलिअलि हावाहुरीले गर्दा अलिअलि शीतल त भएको छ आज, नत्र गर्मीले चाहिँ कोलपुरमा बसिसक्नु छैन। अब चाहिँ केही दिनको लागि अलिकति राहत मिल्ला जस्तो छ। मैदा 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 1 केजी छैन, प्लास्टिक पुरानो प्लास्टिक मैदा रे मैदा। मौसमै मोमो बनाएर खाने जस्तो गर्मी छ क्या, अस्ति बनाएर खान्छु भन्ने थियो, आज अलि शीतल गरेको।
1 केजी हो। ठग्नु ठगेछु।
कति केजी भएको छ मैदा आजले?
85।
85?
अस्ति अब तिमीलाई लिन पठाएको त 90 रुपियाँ केजी हाल्थ्यो यार। मलाई कस्तो खा लागेर आफूले लिइदिएको सट्टा
कसले?
त्यो सामान लिन्थ्यो दोकान लाग्यो।
90 रुपियाँ रे।
त्योमा पनि 150 रुपियाँ खाइहाल्यो।
त्यही भएर आफू स्कुटी भने ठ्याक्क जानु सजिलो हुन्थ्यो क्या।
के के गर्नु, त्यो फाइदै छैन त्यो फोकटमा है। सामान अब दिनै पर्छ। 50 रुपियाँ।
540 सब्जी टोटल 540 भयो। मैदा लिएर आएँ त्यहाँबाट, अब यहाँ किमा लग्यो, अब मोमो बनाउनु पर्छ। पूर्णिमा कहाँ खाना खानु गयो? आयो के आयो यार गाडीमा यार?
दुध।
दुध दही पनि हो राख्ने? दुधको गाडी आयो, दुधको गाडी। गएर गाडीमा को आएको को गयो। 12 पनि बज्यो, चिसो हावा चल्दैछ आज पानी परेर, नत्र गर्मी तातो हावा चल्थ्यो, आज चाहिँ चिसो हावा चल्दैछ। सामान त छोडेन,
केही छैन, पुछे मन केही पनि
माथि कपडा छ र के हो?
ए स्विट छ साँच्चै।
अँ स्वेटर के छ?
बिर्सेको म त।
अँ त्यही त भनेको।
गुलाबी गुलाबी गाल हाय तिचे सोनेरी सोनेरी बाल जीवा।
घाम चाहिँ आज चिसो चिसो छ, मौसम छ, घाम लागे पनि हावा राम्रै चलेछ। एकछिन चाहिँ बजार गएर आउनु पर्ने भयो, केही सामानहरू लिएर, चारो पानी यताउति घरको आवश्यक सामान लिएर आउनुपर्ने हुन्छ। ल ल मर्सिडिज कार पनि आएछ मेरो यहाँ आफ्नै। हेर्दा हेर्दै म पनि मर्सिडिज कारमा चढ्ने भइगएँ होइन।
म पनि हेर्दा हेर्दै मर्सिडिज कारमा सर्ने भइगयो होइन। यस्तो कारमा बस्नु पाए त के छ जिन्दगी यार, हो कि होइन? ड्राइभर पनि छ, आफ्नो ड्राइभर राखेको छु, मेरो आफ्नै कार छ। जिन्दगी खतम, जिन्दगीमा बिन्दास छ, योभन्दा के चाहियो? ल जाऊँ अब बिस्तारै बिस्तारै मर्सिडिज कारमा हावा खाँदै आजको हल्का हल्का जाऊँ। गर्मी छ गर्मी, घर पनि घर हाल्न लागेको छ यहाँ, फेरि खाली जमिन थियो। कसको घर हाल्न लाग्यो फेरि यहाँ? हाँ, नो नो नो, यताबाट ट्याक्क यता दाहिने, अब मन्दिरलाई ट्याक्क दाहिने पारेर है। यस, जय हो। 10 बिघा मेडिकल कलेज यो साइड अब खाली छ, यहाँ पनि भरिन्छ होला घर भने टन्नै हुन्छ। अब यहाँ अलिकति पुरा खाल्टा छ यहाँ इलाका, यहाँ पनि अब बिस्तारै बिस्तारै भरिँदैछ। म यहाँ एकछिन दाल लिएर आउँछु, अलिकति मिक्स दाल लिनुपर्ने छ।
यो सामान हो।
मिक्स दाल दिनु त, मिक्स दाल।
270 होइन?
एक केजी दाल मिक्स दाल लिनुपर्ने थियो, दाल लियो यहाँबाट। अब चाहिँ उतै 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 गर्नु, उतै फर्काउनु।
उठै।
यो चाहिँ हाम्रो यो हरियाली मार्केट बजार भन्छ होला है, त्यही त हो। अब यता बस पार्क छ, यता तलतिर न्यु रोड छ, यो बिचको बाटोको नाम चाहिँ थाहा भएन नि त। यसलाई नि हरियाली मार्केट भन्छ अरे। के हो त्यो नाम? हरियाली मार्केट। पछाडि यो साइडमा पुरानो ओल्ड बस पार्क छ होइन, यता न्यु रोड छ, बिचमा हरियाली मार्ग, ए हरियाली मार्केट छ। आज चाहिँ यहाँ ग्राउन्डमा दोहोरी कम्पिटिसन छ भन्दैछ प्रोग्राम 4 बजीदेखि 11 बजीसम्म। अब हेर्न त आउन पाइन्न टाइम। यहाँ आज चल्दैछ दोहोरी प्रतियोगिता कम्पिटिसन। अब काम चाहिँ एक एक गरेर काम खतम गर्दैछु। अब म चाहिँ डग पेट सोपमा जाँदैछु, त्यहाँ दबाई दिनुपर्छ पेट सोपमा। पेट सोप कोहलपुर
एउटा स्याङ्लो लग्नु पऱ्यो कि।
साङ्लो ऊ छ न, के अरे बाल काट्छ काट्दैन डगीको बाल काट्ने
हजुर, बाल काट्ने कैँची।
नै, बाल काट्छ काट्दैन यहाँ।
काट्छ,
ऊ गोल्डन रिट्राइभर गऱ्यौँ भयो, त्यसलाई पुरा काटिदिनु पऱ्यो,
काटिन्छ।
मसिन लगाइन्छ नि। गोल्डन रिट्राइभर हो, गोल्डन रिट्राइभर
काटिन्छ त्यसको।
यहीँ काटिदिन्छ। म पनि आउनुपर्छ समात्न।
मान्छे त आउनु पऱ्यो।
उ ल्याउ न दबाई यार, पहिला त उ ल्याऊ, टिकको दबाई, टिकको के अरे के भन्छ त्यसलाई?
या।
होइन उपि होइन, उ के अरे किर्ना के त्यसको बाल त्यति लामो त छ यार, त्यो दबाई चाहिँ बुन
के खुवाउनेवाला, खुवाउनेवाला दिन कि त्यो हाल्नेवालाले?
कुन सक्सेस छ त्यो न
खुवाउनेवाला।
बुवा खै र
सानो।
उ नि त के अरे ऊ हुन्छ नि त्यो शरीरमा उ गर्ने के पाउडर ठिक हुन्छ कि ऊ ठिक हुन्छ यार?
पाउडर हुँदैन, पाउडर ठुलोलाई हुँदैन, सानोलाई।
अँ त्यही त, मलाई उ देऊ नि त फेरि त्यो बुटवाला स्याम्पूको भेराइटी त्यो उमा हाल्नेवाला देऊ।
केजी त होला 20 15 10-15 केजी होला, 15-20 केजी होला।
पहिला नुहाइदिनु होला।
नुहाइदिने?
पहिला नुहाइदिने, नुहाएर सुक्छ। सुकिसकेपछि हजुरको यो सिरिन्जले तान्ने है, यो क्याप फाल्नु होला, भित्रभित्रै खोलिन्छ।
चारो लिनु पऱ्यो कुखुराको चारो। चारो साउजी एक महिना कुखुरालाई कतिमा चारो खिलाउँछ?
एउटा
जिरोको चारो
वानको एक महिनाकोलाई
अनि बोरीलाई कसरी दिनुभएको छ?
वानको
जिरोको
बोरा खै, बोरा देऊ त बाहिर।
जिरोको बोरीलाई कसरी दिनुभएको छ एक बोरीलाई?
जिरो कि वानको लैजानु।
किन
एक महिनाको भने होइन,
एक महिना त हुन होला।
एक महिना त वानको खुवानु, एक महिना वानको खुवाउनु।
जिरो लिएर आयो भने चाहिँ घरमा
ए जिरोको 3700 बोरा,
मिलाएर दिन्छ भने चाहिँ तपाईँहरूले यार मिलाइदिन्छ नि यहाँ आएको यार।
3700 मिलाएर त
3700 भन्छ तर मिलाइदिन्छ नि त्यहाँ भन्थ्यो।
कम्पनी रेट, कम्पनी रेट हो।
कुन मिलाइदिनु नि त।
50 रुपियाँ फरक।
आधा बोरी कति भयो?
आधा बोरी त त्यही रेट हुन्छ। आधा बोरी त 400 रुपियाँ लम्बा, 2000 पर्छ आधा बोरी।
यो 50 किलोको भयो 35 रुपियाँको, अर्को त्यो 1 क्विन्टलको 30 रुपियाँ।
बोरा त्यही रेट हो, खुल्लामा त्यही रेट।
यहाँ झन् के अरे ओली दाइकोमा मिलाएर दिन्छ भनेर यहाँ पठाइदियो नि यार।
कति रुपियाँ 70 रुपियाँ होइन।
3700 भन्ने नछोड्ने यार, कहाँ हुन्छ?
पहिला त्यो थियो त, बढेर गर्ने के हो त? रोसी खान भनेका राति कता गएर रोसी खाएर रहेछन् बबाल। राति राति जसले राति चिनाएर फोन गरेर बोलाएर राति राति घर पठाइदिएको।
म जान्छु हाउरेनलाई है। चारो पनि ल्याइयो, चारो पनि आयो। ओए हाउरे आउला ल छिटो जाऊँ। ऊ पहिला उता माधव मेडिकलमा जाऊँ, फर्काउ त फर्काउ माधव, उता माधव मेडिकलमा छिटो। फाइनली सामान पुरा भइगयो, पुरा रासन पानी। जाऊँ त फेरि ल, मर्सिडिज कारमा गइहालौँ सर पारेर है। साझा चोक। अब चाहिँ म घर जान लागेको, बजारको काम खतम भइगयो। ल साथीहरू, रिक्सा मैले किन्दैछु, नयाँ रिक्सा। अब मैले पनि केही दिनपछि सँगै चलाउँला है। अब बेरोजगार भइयो, अब रिक्सा एउटा किनेर रिक्सा चलाउने प्लान गरेछु। कमाइ त हुन्छ होला नि होइन? कमाइ महिनाको 50-60 हजार बच्छ। 40-50 हजार कमाइ पनि बहुत छ महिनाको, 40 हजार कमाइ पनि बहुत छ के। अब म पनि रिक्सा छ बुद्ध चोकबाट जति पनि छ मान्छे आउने जाने आउजा सबलाई म अब तिम्रो नोकरी गयो। अब बुद्ध चोकको जति पनि मान्छे छन् सबलाई मैले ओसार्छु। अब तिम्रो नम्बर पर्दैन, बुझ्यौ? फाइनली बजार पनि, बजारबाट सामान लिएर आयो। खै यो लिएर आऊ त, यो लिएर आऊ त। टोक्दैन यसले, टोक्नेवाला कुकुर होइन क्या। कुर्सीमा उता जा, टोक्दैन यसले, टोक्ने कुकुरै होइन र, टोक्दैन क्या यसलाई। पछाडि आऊ, ढोका ठुल्नु पर्छ नि, बाहिर जान्छ। यहाँ यहाँ यता अहिले यता। यो सबभन्दा लाटो कुकुर हो क्या यो विश्वको।
बाटो हो।
यहाँलाई यहाँ यहाँ सुँगे हो क्या, खानेकुरा ल्याएछ भनेर।
ए
यहाँ राख राख, खेलाउनु त्यसलाई, खेलाउन खेलाउन, मसार नि त्यसलाई, यसो गर न। इतना डरते रे भाइ यार। होइन धनियाँ धनियाँ ल्याइदिएछु मैले बिहान भन्थ्यो नि तिमी धनियाँ कुरा गर्दै नि। दाल हो यो, मिक्स दाल ल्याएको छु, 1.5 केजी ल्याएको छु आज त दाल। भित्र हाल्ने, पहिले डब्बामा हाल्नु।
50 रुपियाँको धनियाँ अलिकति छ। डिटोल यहाँ ल्याएको छु मैले। डिटोल चाहिएछ, डिटोल लिएर आएको वासिङ गर्न कपडा। बैजनाथ चाहिँ एसीमा सुत्ने, च्याम्मा लाएर नसुत्ने, दिनमा राति पनि नसुत्ने हो हो हो। आज चाहिँ हामी मोमो खाने प्लान गर्दैछौँ। हाम्रो केटाकेटीले मोमो बनाउँदैछ आजै। अहिले मोमो पाकिसकेपछि फेरि मोमो खान पर्छ। अहिले चाहिँ बन्दैछ। आज मौसम पनि एकदम सुइटेबल भयो, गर्मी अलिक कम भएको कारणले आज बनाउनु लाग्यो। चिकन मोमो, के मोमो? पोर्क मोमो होइन, चिकन मोमो। गुरुङको घरमा चिकन मोमो हुन्छ, चिकन मोमो बन्दैछ। भनेपछि खानुपर्छ। उता बजे फेरि उता नानी हेर्दैछ। घरमा यो काम खतम गरेर बजारबाट मोमो बनाउँदैछन् केटाकेटीहरूले। बजेले नानी हेर्दैछन्। रजिताले मोमो बनाउँदैछ। म बजार काम गरेर आएँ। अब चाहिँ बेबीलाई हेर्नुपर्छ मैले। मोमो बनाउनु जान्छ। दुईजना मोमो फटाफट बनाउनु पर्छ। बजैले के गरेछन्? मोमो पाकेको छैन अझै।
पाक्यो
है। Oh my God, special chicken momo.
कहाँ गएर आएको?
आहा।
किन कालो कालो देख्छ?
बाजे नाति बाहिर घुम्ने यहाँ। मम्मी बजैले मोमो बनाएर खाइसक्यो यार। मोमो त क्यासल भरेर लाग्छ, यहाँ पनि पाक्दो रहेछ अझै। आज मोमो अफ the day. अब खतम गरिसक्यो छिटो बनाएर। ल उठ्यो।
अझ कति चाहियो? यसरी मुखी गरेको।
त्यसलाई केही खिलाउ पिलाउ यसलाई अब। मोमो पार्टी सुरु भयो। मोमो।
आज गयो त
ओहो यार।
बिहान
हँ?
आन्टी, अङ्कल जानु भयो भने उठ्नु भएको।
ल मोमो सुरु भयो है। ल मोमो खाने पाहुनाहरू। यता अर्को पाहुना छ फेरि।
पठाइदिनु भने तिनीहरू त राडा जान्छ। आठोले उठाएन, सासूसँग मलाई फेरि गएँ मैले ल्याएर।